यो सर्लाही जिल्लाको किसानहरूको यति चाहिँ निकासी हुँदो रहेछ भन्ने कुरो डाटा
त्यो चाहिँ कति वर्षदेखि, अब त्यो चाहिँ डाटा उहाँले निकाल्न मिल्छ भने कुन वर्ष कति वर्षको त्यो चाहिँ निस्किन सक्ला मेबी भन्छु के छ
यो बाहिर हामीलाई भन्न मिल्छ।
त्योभन्दा अगाडिको होइन। अब 3-4 वर्ष उहाँहरूले निकाल्न सक्ने त्यो पनि निकालेर कुन वर्ष कति गयो भन्ने चाहिँ एउटा मोटा
यही 7980 भएको
मैले अलिकति यहाँ ठ्याक्कै जोडिहालेँ। जस्तो यो सम्झौता 2043 सालमै उद्योग सङ्घमा स्टार्टिङ क्रसिङ स्टार्टिङ भएदेखि भयो, हालसम्म त्यो सम्झौता कार्यान्वयन भइरहेछ है, कार्यान्वयन भइरहेछ भन्दै गर्दाखेरि त्यो पैसा जाने ठाउँ पनि थाहा भयो अब हामीलाई, र कार्यान्वयन भइरहेछ भन्ने पनि भयो।
43, 44 यस्तैमा भयो होला। हो।
अब हामीलाई चाहिँ एउटा सरकारबाट चाहिँ यहाँका सचेत युवाहरूले आवाज उठाउँदै गर्दाखेरि संयुक्तमा म पनि सँगै जोडेर आउँदाखेरि चाहिँ यसको चाहिँ रहस्य के छ भन्दाखेरि हामीले उद्योगले जो किसानले बुझाउनु पर्ने 15 पैसा, हामीले बुझाउनु पर्ने 15 पैसा 30 पैसा भयो। त्यो त्यहाँ गइसकेपछि त्यहाँ खर्च पारदर्शी कतिको भएको छ, त्यो खर्च कसरी भएको छ, खर्च भएको छ कि छैन, छैन भने त्यो पैसा कहाँ छ, खर्च भएको छ भने कहाँ खर्च भएको छ, खर्च प्रक्रिया के छ, त्यो सवालमा हामी त्यहाँ खोज्छौँ, त्यो यहाँ खोज्दैनौँ। तर यहाँ हामी के खोज्छौँ भने म भोलिका दिनमा पनि तपाईँसँग आएर अथवा आजै पनि मैले यहाँ साथीहरूसँग राख्दै गर्दाखेरिको जिज्ञासा मैले के राख्छु भने हामीले उद्योगले यहाँबाट चाहिँ वार्षिक रूपमा सर्लाहीको उखुको त्यो 30 पैसा नै त्यहाँ सर्लाहीकोलाई पठाउँछौँ। त्यो डाटा सरकारवालाले मागेको बेलामा उद्योगले वा उद्योग प्रशासनले वा उद्योगको सम्बन्धित शाखाले दिन सक्छ कि सक्दैन?
कति गएको
होइन, एउटा कुरो छ, अब कति वर्षसम्मको अहिले त रेकर्ड, अब तपाईँले 42 सालको खोज्नु हो भने त 42 सालको रेकर्ड के भन्छ धुलाइसक्यो होला।
होइन हालचालै
भेट्न सक्नेहरू जति त्यो हामीलाई दिनमा केही अप्ठ्यारो छैन। यो साल यति लगेको, यो साल भेटेको जतिको रेकर्ड दिन केही अप्ठ्यारो छ र केही पनि छैन। हामीले दिएको पैसा हो, हामीले राखेको भए पो कहीँ भोलि हामीलाई चार्ज लाग्छ भन्नु, त्यो दिएको पैसा हो। त्यो अब उहाँहरूलाई समय दिनुहोस्, कहिलेसम्मको निकाल्न सक्नुहुन्छ, उहाँहरूले पनि दिन सक्ने जति त दिनुहुन्छ नि। अब दिनै नसक्ने रेकर्डै नभएको धुलाइसकेको वीरगन्जमा गएको रेकर्ड सबै त यहाँ हुँदैन।
त्यो सम्भव भयो।
त्यसैले यसमा चाहिँ तपाईँहरूले खोजी गर्नुभएको छ, राम्रो छ, यो नियत राम्रो हो, तपाईँहरूले खोजी गर्नुहोस्, यो पैसा सदुपयोग भइरहेछ कि दुरुपयोग, त्यो एकदम खोल्नु जायज कुरो हो। तर त्यसमा उद्योगलाई जिम्मेवार, अब तपाईँहरूले यति बुझिसकेपछि सायद उद्योगलाई जिम्मेवार बनाउनु हुन्न होला। अझ त्योभन्दा अगाडि के निर्णय छ, मैले त्यो पनि भने, धेरै अगाडिको निर्णय जुन बेलामा यो 30 पैसा कट्टा हुँदाखेरि 80% बाटाघाटा र 20% चाहिँ प्रशासनिक खर्चमा भनेर पनि एउटा कहीँ निर्णय मैले देखेको छु होइन। अब तदनुरूप त्यो बेलामा अब भए कुनसम्म भए कुनसम्म भएनन् भन्ने कुरो हामीलाई थाहा छैन। हामीले सर्लक्क यहाँ उहाँहरूले माग भएको बेलामा उहाँहरूको खातामा, फेरि खातामा मतलब हामीले पैसा पठाइदिनेछ। अब यो कति सालमा छ नि सम्झौता भएको चाहिँ
सर, जस्तै 43मा सम्झौता भएको थियो,
43, म अहिले एक्ज्याक्टली भन्दिनँ, मलाई लाग्छ 43, 44 कति सालतिर उद्योग स्थापना भएपछि धेरै छ।
त्यो त्यहाँदेखि अहिलेसम्म चाहिँ कति क्रसिङ गरेको थियो त्यो डाटा त निकाल्नु।
त्यो त अहिले त्यो त तुरन्तै अहिले तपाईँले भनेर मतलब अहिले तुरन्तै निस्किन सक्ने कुरो होइन नि।
होइन, चाहिएन हामीलाई, त्यो चाहिएन। सम्भव भएसम्म 5-6 वर्ष अगाडिको सम्मको
तपाईँहरूले पनि त्यो कुरो बुझ्नु, सम्भव भएसम्म दिएसम्म यसमा उद्योगले अपारदर्शी गर्नुपर्ने कुनै कारण छैन।
यो चाहिँ हामीले होइन यो कुरामा चाहिँ यो कुरामा
किन लुकाउँछ? बरु तपाईँहरूले अडिट रिपोर्ट माग्नुहुन्छ उसको त हरेक वर्षको अडिट रिपोर्ट राखेको
अहिले सुन्नु, यो 15-15% कुरामा अब जवाब हुनु परेन। यो बिल हामीलाई थाहा भइहाल्यो, हामी 5-6 वर्ष अगाडिको अलिक डाटा भइदियो भने त्यहाँ यो पैसा के भयो भनेर
त्यो त निकालिदिन्छ, 5-7
नै,
उहाँबाट
वर्षको त
निस्किने जति निस्किने जति
प्रश्न भए पनि किनकि त्यो पैसा पनि यहाँबाट गएको पैसा पारदर्शी भइदियो भने यहाँको लागि पनि स्वच्छता भयो नि त, हो कि त्यो कुरा
यहाँको नै स्वच्छ त्यो एकदम होइन होइन। जुन उद्देश्यको लागि जुन उसको लागि कट्टा भएको छ त्यो पैसा सम्बन्धितै चिजमा खर्च हुनु भनेको त त्यो ऊ हो नि, सही हो, त्यो राम्रै कुरो हो।
त्यही त्यही पैसा कहाँ कहाँ छ
यदि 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 त्यसअनुसार भएको छैन भने तपाईँहरूले खोज्न सक्नुभयो, भन्न सक्नुभयो, त्यसलाई अझ व्यवस्थापन गर्न सक्नुभयो।
अनि यो अरू मिलगेटलाई पनि अनुदान जान्छ जाँदैन, अहिले चाहिँ एक रुपियाँ गएको छैन।
त्यसरी अनुदान जाँदैन, त्यसरी अनुदान जाँदैन। मिलगेटलाई भनेर अलग्गै अनुदान, उद्योगले अनुदान दिँदैन,
अनि केही न केही कसरी चलिरहेको छ कि चल्नु चलिरहेको छ नि संस्था
त्यो हामीलाई थाहा हुन्छ। त्यो संस्था उहाँहरूलाई सोध्नुपर्छ कसरी चल्छ। किनभने अब हेर्नुहोस्, जुन बेला म आफै भन्छु नि, जुन बेलामा उद्योग प्रतिनिधि के अरे उद्योग र उद्योगको एसोसिएसन, चिनी उद्योग सङ्घ र उखु उत्पादक महासङ्घ, विभिन्न सङ्घ संस्थाहरूको वार्ता हुँदा जाने क्रममा हामीले पठाउनु पर्थ्यो, बाटा खर्च दिन्थ्यौँ होला, तर त्यो अनुदानहरू त्यसरी मतलब कुनै संस्थालाई
भनेपछि यहाँबाट केही जाँदैन अनुदान। ए ए
त्यो पनि सङ्घको नाममा।
एक रुपियाँ पनि दिएको छैन। त्यो पनि सङ्घको नाममा हामीले डेबिट गरेका छौँ।
यस्तो बाटो खर्च त
तपाईँले अहिले भन्नु बाटो खर्च चिनी मिलले दिन्थ्यो भने अनि त्यो तपाईँले अहिले भन्नुभयो नि
बाटो
के के भनौँ न जाने
महासङ्घमा खर्च हुने 80%
त्यो पनि हामीले उसमा डेबिट उखु उत्पादक सङ्घको नाममा लेखेर दिएको
उत्पादक सङ्घको नाममा लेखेको
सङ्घको तर्फबाट लिएर जान्थ्यो कि चिनी मिलको लिएर जान्थ्यो खर्च।
सङ्घको तर्फबाट लिएर
सङ्घमा हामीले डेबिट गरिदिन्थ्यौँ। बाबा एउटा कुरो सुन्नुहोस्, न, जस्तो उहाँहरू जाने उखु किसानको प्रतिनिधि भएर हो नि त, हो कि होइन? उखु किसानहरूको वार्तामा त्यो बेलामा, अब त यो त 4-5 वर्षदेखि च्याप्टरै क्लोज, किन भन्दा सरकारले घोषणा गर्छ अब राष्ट्रिय बालीहरूको
यो 2 वर्षको बिचमा भएन।
लिएछ
भएको छैन।
त्यो यो सरकारले बोलाउँदाखेरि
एकपल्ट सरकारले यो किसानहरूको सम्बन्धमा के उ गर्नलाई बोलाउँदाखेरि मतलब लिएर गएका छन्, तर त्यो विधिवत मतलब त्यो उसको संस्थालाई अनुदान होइन कि त्यो त खर्च, तर त्यो हामीले सङ्घको मतलब नाममा डेबिट गर्छौँ।
यो के हो?
अनि सुन्नु सर, यो जस्तो अहिलेको उखु खेती छ नि, उखु खेती चाहिँ हरेक नगरपालिकामा अहिले पहिलाको तुलनामा धेरै कम हुन लागेको छ होइन। अहिले हामीले बाहिरी नगरपालिकाहरूमा निर्भर भइरहेको छौँ। मैले किसानको कुरो बुझ्दाखेरि किन कि उखु चाहिँ तपाईँले खेती गर्नुहुन्न भन्दाखेरि उखु खेती ज्यादै महँगो भयो। र हामीले चाहिँ जस्तो यो मल खादको विषयमा मल चाहिँ तपाईँको मल चाहिने उखुलाई चाहिने बेलामा चाहिँ जहिले पनि ब्ल्याकमा किन्नुपर्ने हुन्छ क्या।
अब यसको
फेरि समस्या अब जस्तो अहिले हामीले उखुको बिउको हामीले त्यो जुन गरिरहेको छौँ त्यो चाहिँ हामीले मल खादको पनि व्यवस्था गर्नु पाएको छैन।
ल ल ल अब म यो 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 विषयमा सानो सटिक एउटा नै उखु खेती एकदम एकदम तपाईँले भन्नुभयो, एकदम तपाईँले भन्नुभयो, एकदम तपाईँले नै यस्तो
त्यो चाहिने उखु खेती अब मैले भनेको उद्योग चल्नुपर्छ त्यसको लागि होइन, तर उद्योग अब मलाई लाग्छ उखुको कारणले धराशायी भइरहेको छ कि।
प्रश्न म भन्छु नि, उखु किसान तपाईँ हामी पनि किसानकै छोरा, मेरोतिर चाहिँ उखु हुन्थेन, धान बढी हुन्थ्यो। म पनि यहीँ धनुषाको।
अब उखु खेती हुनै छोडिसक्यो मैले देखेँ।
सुन्नुहोस् न, तपाईँहरू त उखुमा भएको मतलब बेल्टमा भएको मतलब किसानहरू हो, तपाईँको बुवा काका सबैले उखु गर्नुभएको छ।
जस्तो अब हामीले जस्तो आज हामी जुन ठाउँमा छौँ नि त्यो उखुकै पैसाको कारणले हो क्या।
आजसम्म यसरी, अब मलाई बोल्न दिउँ, अब म त्यही भन्दैछु, आज यति सटिक यस्तो मतलब उद्योगलाई, उद्योगको प्रतिनिधि भएकोले उद्योग भने है, म उद्योग चाहिँ होइन, उद्योगको प्रतिनिधि मानेर तपाईँहरूले कुरा गर्नुभएको छ नि, उद्योगलाई चित्त बुझ्ने, मुटु छुने प्रश्न गर्नुभएको छ।
हामीले काठमाडौँ पढ्यौँ
यस्तो प्रश्न आम जनता मतलब जेनरली हामीसँग सङ्गत गर्ने वा आउनेहरूले गर्नुहुन्न। आफ्नो स्वार्थ, आफ्नो तपाईँले भने जस्तो कसैको कर्मचारी हो छन् कि कसैको सिफारिस छन् कि बाहेक। अब म यसमा दुई तिनवटा कुरो गर्छु। अस्ति भर्खर सायद उहाँ मित्र आउनु भएको थियो, अस्ति भर्खर मैले प्रसङ्ग जोडेको, मैले कार्यक्रम सुनाउनु खोजेको होइन है, 47 जना उत्कृष्ट उखु किसानलाई हामीले सम्मान गऱ्यौँ यहाँ उद्योगमा बोलाएर, उहाँहरूलाई दोसल्ला प्रमाणपत्र एउटा घडी दिएर हामीले सम्मान गऱ्यौँ। त्यो चाहिँ के थियो भन्दाखेरि तपाईँले भने जस्तो अहिले उखुको उत्पादन गुणात्मक रूपमा कम भएको छ। एज ए होलमा जिल्लामा त्यस्तो कम भएको छैन, तर गुणात्मक रूपमा यो क्षेत्रमा मिलगेट क्षेत्रमा कम हुँदै गएको महसुस हामीले गरेका छौँ। त्यो के कारणले भन्दाखेरि अब हेर्नुहोस्, कतै सरकारले मकै जोन भनेर घोषणा गरिदिएछ हो, बरथुवा र टाँडी भनेको त एकदम उखु हुने क्षेत्र होइन हो, त्यहाँ मकै जोन 8-9वटा मतलब वडामा। यहीँ बागमती पनि कर्मैया भनेको हाम्रो मेन खानी होइन, घुर्कौली होइन हरियन पनि हो, तर बढीभन्दा उखु बढी अन्तिमसम्म चिनी मिल बन्द गर्दा यो सकिने हो कि नसकिने हो भनेर हामीलाई त्रास हुने भनेको घुर्कौली कर्मैया ढुङ्ग्रे। आज कर्मैया ढुङ्ग्रेमा पनि मतलब मकै जोन, त्यहाँ पनि मतलब उखु कम हुँदैछ। घुर्को एउटा त त्यो पाटो भयो होइन। सरकारले त उखु भएको क्षेत्र उहाँ जहाँ चिनी मिल छ त्यो क्षेत्र छोडेर नेपालभरि कहीँ पनि अरू जोन घोषणा गर्न सक्यो नि। बरु सकेसम्म त सर्लाही जिल्लालाई उखु जोनै भनेर सरकारले घोषणा गरेर त्यसलाई दिनुपर्ने मतलब सेवा सुविधा वा सहुलियत उखुलाई दिए भइगयो नि, एउटा कुरो। त्यसले पनि कहीँ न कहीँ प्रभाव परेको छ। दोस्रो कुरो तपाईँ हामी हेर्छौँ खण्डीकरण, मतलब जमिनको खण्डीकरण के हो भने अहिले 2-3 वर्षदेखि यो के भन्छ नि, यो के भन्छ अरे व्यापारीको एकदम त्यो
जलवायु परिवर्तन
होइन जलवायु नि यो के यो अहिले आर्थिक के शब्द भन्छौ रे, आर्थिक मन्दी हुनुभन्दा अगाडि तपाईँहरूले देख्नु भएको थियो उखु खेत खेतभित्र गएर प्लटिङ भएको छ।
आर्थिक मन्दी।
चाहे त्यो हाम्रो त्यसलाई के भन्छौँ रे, त्यो के हाम्रो यो त्यो पुरै उखु र धान हुने क्षेत्र होइन, तल क्या यो प्लटिङ यहाँ सुको गजगजे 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 होइन, त्यो एकदमै उखु या त धान हुन्थ्यो, बाली पल्टाउँदा धान गर्थे नत्र उखु हुन्थे सबैतिर, त्यहाँ मात्रै प्लटिङ थियो।
हाम्रो सुकुमारीको बिचमा
त्यो त प्लटिङ अहिले 2-3 वर्षदेखि कारोबार ठप्प भएकोले बन्छ, एउटा प्लटिङ पनि कारण हो। त क्षेत्रफल त बढेको छैन नि, क्षेत्रफल अब त्यसमा हो। अब पालिकाहरूले विभिन्न अनुदानहरू दिएको छन्, कतै च्याउलाई दिएको छन्, कतै फलफुललाई दिएको छन्, कतै तरकारीलाई दिएको छन्। अब जग्गा मान्छेको कम हुँदै गयो, कहीँ सिँचाइहरूमा थिए होइन, सिँचाइहरूले पनि मतलब 3 बाली 4 बाली। अब एउटा कुरो भन्नुहोस् त, तपाईँसँग 1 बिघा छ अरे, तपाईँले उखुभन्दा 4 गुणा बढी 2टा 3टा 4वटा बाली लगाएर आम्दानी गर्नु छ भने उद्योगले मरिगए पनि यो सरकारले तोकेको छ हो। एउटा राष्ट्रिय स्तरमा वर्ष दिनभरि एउटै मूल्य हुन्छ, प्रायः जसो तरकारीको त्यो चाहिँ हुँदैन, मकैको त्यो हुँदैन, धानको त्यो हुँदैन। त्यो चाहिँ एउटा राम्रो के छ भन्दाखेरि सरकारले तोकिदिएको छ, त्योभन्दा एक पैसा पनि तपाईँहरूले बुझ्नु होला कुनै उद्योगले कम दिन सक्दैन, त्यसमा पनि हाम्रो उद्योगले होइन। त अब त्यो कारणले अब हामीले चाहिँ कस्तो भने जग्गा बढ्दैन, भर्सक घट्दै जान्छ, उत्पादन चाहिँ बढाउनुपर्छ। अब पहिले रैथाने मतलब उखुहरू लगाउनु भयो, त्यो बेलामा उर्वरा शक्ति मतलब जमिनको राम्रो थियो। अब बिस्तारै रासायनिक मल हाल्दा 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 उर्वरा शक्तिहरू कम हुँदै गएको छ। अब उखु रैथाने बाली कम हुन थाल्यो। अहिले अब रिसर्च गरेर सिफारिस गरिएको जात भन्छ, अर्ली भेराइटी भन्छ, उन्नत जातको उखु लगाउनुहोस् भनेर हामीले व्यापक त्यसमा सुविधाहरू पनि दिएको छौँ। तपाईँसँग बिउ छैन, बिउ हामी दिन्छौँ, तपाईँ त्यो उखु फलाएर कटाउनुहोस्। तपाईँले अब नयाँ प्रविधि वैज्ञानिक उखु प्रविधि 4-4 फिटमा 4.5 फिटमा मतलब रोप्नुहोस्, त्यो बिचमा अन्तर्बाली लिनुहोस्, त्यसमा तपाईँले मकै पनि लगाउन सक्नुभयो, तरकारी पनि लगाउन सक्नुभयो, तपाईँको धनियाँ पनि लगाउन सक्नुभयो। त्यो 4 फिटको दूरीमा अन्तर्बाली गर्नुहोस् र अरू त्यो 4.5 फिटको उसमा लगाउनुहोस्, त्यसले तपाईँको उत्पादन बढ्छ। त्यो न्यूनतम हामीले भनेका छौँ 700 800 फल्छ। अहिले 1000 1200 1500सम्म अस्ति त्यो हाम्रो कृषक सम्मान कार्यक्रममा आउनेहरूले मतलब अब तपाईँहरूलाई विश्वास नलागा 70-80 क्विन्टलसम्म कट्ठामा लिनुभएछ। 8 दुना 16, 1600 क्विन्टल 1800 क्विन्टलसम्म पनि लिने हुन्छ। तर त्यो आम होइन नि त, दुई चारजनाले गर्नु होला। जबसम्म यसको हामीले दायरा बढाउँदैनौँ, हामीले 2 वर्षदेखि तपाईँहरू कतिको अपडेट हुनुहुन्छ, एउटा बसै लिएर यो सिजन सकिएपछि उखु किसानहरूलाई जो अलि बढी गर्नुहुन्छ, अगुवा हुनुहुन्छ, इन्ट्रेस्टेड राख्नुहुन्छ र महिला समेतलाई लगेर कुन उखु राम्रो छ हामीले गराएको वा हाम्रो प्रविधिले गरेको के छ भने यसमा दुईवटा कुरो छ। रैथाने बाली पहिले जमिन राम्रो थियो, एकपल्ट रोपिदिएपछि यसो गडमेल गरेर 3 वर्ष हुन्थ्यो। अब त्यो जमिन छैन, रासायनिक मलहरूले मतलब जमिनको उर्वरा शक्ति मतलब एकदम कमजोर गरिसकेको छ। अब तपाईँहरूले त त्यसलाई बिउ उपचार भन्छ, पहिले त्यो बिउ रोप्नुभन्दा अगाडि सानो उपचार गर्नुपर्छ, माटोको उपचार भन्छ, त्यो धमिराहरू नलागोस् भनेर सबै हाम्रा कृषि प्राविधिकहरूले सिकाइदिन्छन् र त्यो सबै विषादी र ऊहरू हामी दिन्छौँ तपाईँलाई, तपाईँसँग पछि काट्छौँ उखु फलाएर। अब त्योभन्दा बढी के गर्न सक्छ? अहिले पनि हाम्रो मतलब 3 करोड 4 करोड त्यसैमा लगानी छ।
मेन समस्या भनेको जस्तो जुन हामी मल खादको सुविधा।
अब म भन्दैछु, अब आउँदैछु मल खादमा तपाईँहरूलाई अस्ति त्यो कुरो प्रस्ट्याइदिनु भएको थियो, म तपाईँहरूलाई प्रस्ट्याइदिन्छु। मल खाद कस्तो रहेछ भने नेपाल सरकारको कार्यविधि छ अरे। हामीले नेपाल सरकारलाई मैले चिठी लेखेको छु, किन लेख्ने प्रशासनबाट जान्छ नि। नेपाल सरकारले हामीले कृषि मतलब यो ज्ञान केन्द्रलाई लेखेर पठाएको छौँ, हाम्रो यति मतलब हेक्टर क्षेत्रफलमा उखु हुन्छ, हामीलाई चाहिने युरिया यति, डिएपी यति, पोटास यति र जिङ्क भन्छ क्यार, त्यो यति हाम्रो जिम्मामा दिनुहोस्। र त्यो उखु किसान बाहेक कसैलाई जान्छ र उद्योगले केही कैफियत गर्छ भने सिधै उद्योगलाई मतलब चार्ज गर्नुहोस्, पेनाल्टी गर्नु। एउटा राष्ट्रिय उद्योग हो नि यो, यसले आज एउटा आफ्नो लाइसेन्स खारिज हुने त काम गर्दैन, 2 बोरा मल बेचेर त्यो हामीलाई दिनुहोस्, हामी उखु किन हामीसित रेकर्ड छ, तपाईँको उखु कति छ, उहाँको उखु कति छ, रेकर्ड छ नि। यदि हामीलाई दियो भने तपाईँलाई 2 बिघाको छ, 2 बिघालाई युरिया यति चाहिने, यति लैजानुहोस्, तर हामीलाई दिन मिल्दैन रे, उनीहरूले सहकारीलाई दिन मिल्छ रे। उहाँले भनेको कुरो अस्ति उद्योगपतिले उहाँले भनेको, उहाँले मन्त्रीसम्म धाउनु भएको छ, सचिवसम्म धाउनु भएको छ, कम्तीमा यो क्षेत्रमा हुने उखु किसानको मल हाम्रो जिम्मा दिनुहोस्। त्यहाँ बरु प्रहरी प्रशासन यदि तपाईँहरूको निष्पक्षताको लागि को राखेर मतलब वितरण गराउने हो, हामी गराइदिन्छौँ, हामीसँग रेकर्ड छ। जस्तो आज अनुदानको 70 रुपियाँमा तपाईँले पाइन भनेर आउनु भएको छैन नि कोही पनि, किन भन्दाखेरि हामीले दिएको रेकर्ड हो, तपाईँको यति क्विन्टल सप्लाई भयो, यो बैङ्क खाता छ, हामीले त ल्याएको छैन नि 70 रुपियाँ, हामीलाई दिएको पनि छैन, सिधै खातामा आउँछ। त्यस्तै नेपाल सरकारले वा कृषि ज्ञान केन्द्रले हामीसँग डाटा लियोस् न, तपाईँहरूको करिबन हामीसँग 12,000 12,500 किसान हुन्छ, त्यसको डाटा देऊ, हामी मल दिन्छौँ, या त हामीलाई मल दिनु पर्यो, हामी पनि त्यो भन्छौँ, आवाज उठाइदिनुहोस् न। तर कार्यविधिले निजी क्षेत्रलाई उद्योगलाई दिने प्रावधान छैन अरे, तपाईँहरू पनि बुझ्नु होला। यदि छ भने तपाईँहरू भन्नुहोला, म उद्योगपतिसँग यो कुरो पुर्याउँछु, यसरी मिल्छ भनेर त्यसमा सहयोग गरिदिनुहोस्, हामी धेरै खुसी हुन्छौँ।
सहकारीको माध्यमबाट।
सहकारीकोमा अब रहेको कुरो सहकारी तपाईँहरूले बुझ्नु भएको छ। अब सहकारीबाट उखु किसानले पाए कि पाएन भने हामीले सहकारीलाई नियमन गर्न सक्छौँ, हाम्रो बाध्यता। र अहिले हामी चाहिँ अहिले व्यापक रूपमा यो क्रम हामीले बढाएका छौँ। नयाँ नयाँ जातको अस्ति भर्खर इन्डियाबाट एउटा अर्को जात पनि ल्याएको छौँ, त्यो चाहिँ खेतमा गएको छैन है, थोरै ल्याएको हुन्छौँ, 2 क्विन्टल 4 क्विन्टल, त्यहाँ हामी फारममा डेभलप गर्छौँ, त्यो अलिक बढी भइसकेपछि अनि उखु किसानलाई दिन्छौँ। हामीले त्यसरी यो त सरकारको काम होइन, जस्तो उन्नत जातको उखु ल्याउने, मल खाद समयमा दिने, अनि त्यसपछि विषादीहरू उपकरण। जस्तो अब तपाईँहरूलाई एउटा अर्को महत्त्वपूर्ण जानकारी, तपाईँहरूले भन्नु ट्र्याक्टर, अहिले हामीले के गरेका छौँ भने अहिले तपाईँहरू जाँदा हेर्नु होला त्यहाँ छ कि छैन, एउटा सानो मिनी ट्र्याक्टर छ।